साथीहरू, आज हाम्रो संक्षिप्त पत्रकार सम्मेलन हामीले राखेका छौँ। हामीहरू वक्ता पनि चारजना मात्रै छौँ। हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, मानवाधिकार सङ्गठनका पूर्व अध्यक्ष इन्द्र प्रसाद अर्याल, मानवाधिकार सङ्गठनका वर्तमान अध्यक्ष महामुनीश्वर आचार्य र म स्वयं अधिवक्ता ओमप्रकाश अर्याल हाम्रा केही चाहिँ धारणाहरू राख्न गइरहेका छौँ। र आज हाम्रो विषय चाहिँ अघि पनि साथीले भनिसक्नुभयो, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय हो। र अहिले भर्खरै चाहिँ कानुन मन्त्री ले चाहिँ संसदमा यो विषय अहिले विधेयकको रूपमा दर्ता भइसकेको छ। यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगसँग सम्बन्धित जुन कानुन संशोधन गर्ने भनेर सरकारको तर्फबाट, र त्यो विधेयकमा खास गरेर द्वन्द्वकालीन अपराधहरूमा संलग्न व्यक्तिहरूलाई फौजदारी दायित्वबाट उन्मुक्ति दिलाउने त्यो इन्जिनियरिङ गरेर विधेयक ल्याइएको हुँदाखेरि हामीले जतिखेर त्यो विधेयक संसदको सचिवालयमा दर्ता भयो त्यतिखेरै पनि हाम्रा धारणाहरू राखेका थियौँ, त्यसमा के के कमी कमजोरी छन् भन्ने सम्बन्धमा। र हामीले त्यतिखेरै भनेका थियौँ यो विधेयकको ल्याउने सरकारको यसमा नियत, विधेयक निर्माण गर्दाको प्रक्रिया र विधेयकमा रहेको चाहिँ प्रावधान, त्यसको कन्टेन्ट, त्यसको इन्टेन्ट, प्रोसेस र कन्टेन्ट तिनवटै यसमा बेठिक कुराहरू छ। त्यसकारणले यो विधेयक चाहिँ फिर्ता गरेर एउटा असल नियत साथ पुनः चाहिँ विधेयक निर्माण गरेर सरकारवालाहरूसँग छलफल गरेर सरकारवालाका सुझाव राखेर विधेयक प्रस्तुत हुनुपर्छ भनेर हामीले माग राखेका थियौँ त्यतिखेर। र पनि अहिले चाहिँ फेरि संसदको पूर्ण बैठकमा कानुन मन्त्रीले विधेयक प्रस्तुत गर्नुभएको छ। सायद उहाँहरूले छोटो प्रक्रियाबाट फास्ट ट्र्याकबाटै यसलाई पारित पनि गर्नुहुन्छ होला। र यो घटनाक्रम विकास भइरहेको हुँदाखेरि हामीले आफ्नो धारणाहरू राख्नुपर्छ भनेर चाहिँ हामीहरू आज यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। र कानुन मन्त्री जो चाहिँ मानवाधिकार क्षेत्रकै बाटै चाहिँ उहाँ त्यहाँ पुग्नु भएको हो। खास गरेर उहाँ मन्त्री हुनुभन्दा अगाडि मानवाधिकार क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो। त्यतिखेर उहाँले चाहिँ फौजदारी दायित्वमा छुट हुन सक्दैन, जसले चाहिँ राजनीतिक आवरणमा अपराध गरेका छन् द्वन्द्वकालमा, उनीहरूलाई फौजदारी दायित्व वहन गराउनुपर्छ, फौजदारी दायित्वबाट उन्मुक्ति दिलाउनु हुँदैन भनेर उहाँ आफैले चाहिँ वकालत गर्नुहुन्थ्यो। तर बिचमा उहाँ मन्त्री बन्नुभयो र अहिले चाहिँ उहाँले पीडकहरूलाई जसरी पनि जोगाउने, पीडकहरूलाई जोगाउने गरी चाहिँ उहाँले विधेयक, त्यो खालको विधेयकको इन्जिनियरिङ गर्नुभयो र त्यो विधेयक चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसकारणले हामीलाई यसले अत्यन्तै दुखी तुल्याएको छ। उहाँले चाहिँ मन्त्री पद पाउनको लागि उहाँले मानवाधिकारको मुद्दालाई परित्याग गर्नुभयो र पीडकहरूको पक्षमा उभिन पुग्नुभयो। पीडितहरूको पक्षमा अब चाहिँ वास्तवमा अब हामीहरू उभिनुपर्छ, हामी उभिरहेका छौँ। त्यसकारणले पीडितलाई जसरी पनि न्याय दिनुपर्छ, फौजदारी दायित्व वहन गराउनै पर्छ। फौजदारी दायित्व वहन नगराउने गरी गरिएको कुनै पनि काम कारवाही हाम्रो लागि स्वीकार्य छैन। फौजदारी दायित्वबाट उन्मुक्ति दिलाउने गरी ल्याएको विधेयक हाम्रो लागि स्वीकार्य छैन भन्ने हाम्रो निरन्तरको अडान हो। त्यसकारणले हामीले अहिले चाहिँ यसै सन्दर्भमा यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ र यसमा हामीहरू छोटो रूपमा आफ्ना कुराहरू राख्छौँ। मैले यो विषयवस्तुमा प्रवेश गराइसकेपछि अब हामी क्रमशः, यहाँ कोही सञ्चालक पनि छैन, हामी एकजना बोल्छौँ र त्यसपछि क्रमशः अर्कोलाई हामी हस्तान्तरण गर्छौँ यहाँबाट। म बोलिसकेपछि महामुनीश्वर आचार्यज्यूले आफ्नो कुराहरू राख्नुहुन्छ, त्यसपछि क्रमशः हाम्रो विचारहरू राख्दै जान्छ।